हिज मल्लीमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कार्यकर्ता कुणाल प्रधान अनि उनका साथीहरूले बन्दुक लिएर आतंक मचाएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले घोर विरोध जनाएको छ भनी पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा समितिका अध्यक्ष अजय एडवर्डले यसरी जानकारी दिएका छन्।
नमस्ते, तपाईंहरूको माझमा आज बाध्य भएर एउटा प्रेस भेला गरेको हो, किनभने हिजो बेलुकाको घटना मल्लीमा जुन चाहिँ भयो, जीएनएलएफ पार्टीलाई यो एकदमै ठिक लागेको छैन। कुणाल प्रधान भन्ने एउटा नेता व्यक्तिले मल्ली बजारमा उहाँले जुन चाहिँ प्रकारको खुलेआम आतंकवादी जस्तो, हैन, त्यहाँ दुईजना दाजुभाइहरूलाई त्यहाँ घाइते बनाएको छ। अनि यसमा चाहिँ हामी जीएनएलएफ पार्टीले चाहिँ घोर विरोध गर्छौँ कि यस्तो खाले व्यक्तिहरू कुनै पोलिटिकल पार्टी, यो पोलिटिकल कुरा पनि होइन, तर कुनै पोलिटिकल पार्टीमा, हाम्रै जीएनएलएफमा पनि होइन, गोजामुमो यस्तो खाले व्यक्तिहरूलाई होइन पार्टीमा हालेर एउटा कवाज जस्तो दिएर कसरी चाहिँ यस्तो आँट पायो यो व्यक्तिले कि खुलेआम दिउँसै बन्दुक निकालेर सर्ट फायर गरेर मान्छेलाई घाइते बनाउनु, यो चाहिँ एकदमै दार्जिलिङ पहाडमा यो खाले बन्द हुनुपर्छ, यो खाले बन्द हुनुपर्छ। 3 महिना अगाडि निकासित गर्यो भन्छ, 3 महिना अगाडि किन निकासित गर्यो? उहाँलाई थाहा थिएन कि यस्तो व्यक्तिहरूले चाहिँ बन्दुक बोकेर, गाडीमा हात हतियार बोकेर, कट्टी बोकेर? म भन्नु चाहन्छु अनि म बधाई पनि दिनु चाहन्छु मल्ली बजारको जनतालाई। जनता डराउनु हुँदैन यस्तो व्यक्तिहरूसँग, यस्तो पार्टीहरूमा जसले चाहिँ हात हतियार बोकेर आतंक फैलाउनु खोज्दैछ। जनताले नै सिकाउनुपर्छ, हाम्रो नेताहरूले सक्दैन रहेछ, नेताहरू डराउँदो रहेछ यस्तो व्यक्तिहरूसँग। किन सस्पेन्ड? निकाल्नु पर्थ्यो त्यही समयमा। त्यही कवाज पाएर त आजको दिनमा उसले यस्तो ठुलो आँट पाएको। यो डरको माहौल फैलाउनु हुँदैन दार्जिलिङ पहाडमा। पोलिटिकल पार्टीमा हिँड्दैछ भन्दै कसैको बन्दुक, कसैको कट्टी, यो आम जनतालाई मन परेको छैन। आम जनताले हेरिरहेको छ कसले चाहिँ आतंक फैलाएको। यो सबै बन्द हुनुपर्छ। अनि मेरो आग्रह छ कि दार्जिलिङ पहाडमा, दार्जिलिङ टाउनमा यस्तो हामीले धेरै खबर पाउँछ, यस्तो मान्छेले के 9 mm बोक्छ अरे, अर्कोले के। तपाईँहरूले चाल पायो भने गाउँघरमा, तपाईँको समाजमा यस्तो व्यक्तिहरू छ भने तपाईँले छिट्टोभन्दा छिट्टो पुलिस प्रशासनलाई तपाईँहरूले भनिदिनुहोस्। तपाईँहरूलाई डर छ भने हामीलाई आएर भन्नुहोस्, तर यो खाले आतंकवादी, यो खाले बन्द हुनुपर्छ। यो समाज विरोधी हो। अनि दार्जिलिङको जनता, पहाडको जनता यस्तो व्यक्तिहरूसँग, यस्तो पोलिटिक्स गर्नेसँग हामी आज डराउँदैनौँ। No more fear in Darjeeling भन्दै आएको हो, नो मोर फियर, डराउँदैनौँ हामी। जहाँ भेट्छ यस्तो जनता, जुन चाहिँ मल्लीको जनता आएर उहाँलाई भगाइदियो, उसको गाडी बाङबुङ बनाइदियो, ठिक गर्यो, राम्रो गर्यो। तपाईँहरू नडराउनुहोस्, जीएनएलएफ पार्टीले पनि तपाईँहरूसँगै छ कि यस्तो खाले पोलिटिक्स बन्द हुनुपर्छ। एकतिर विमल गुरुङले यो गन लायो, त्यो गन लायो भन्छ, आफ्नै पार्टीमा चाहिँ बन्दुक बोक्ने व्यक्तिहरू, बन्दुक बोक्ने काडरहरू, यो बन्द हुनुपर्छ। दार्जिलिङलाई शान्ति बनाउनुपर्छ। पोलिटिक्स गर्नुपर्छ, किन नगर्नु, पोलिटिक्स गर्नुपर्छ। तर यो बन्दुक ल्याएर के चाहिँ ठुलो भयो? त्यो बन्दुक आयो, निकाल्यो, आफ्नो जिन्दगी खत्तम। के भयो त्यो मान्छेलाई? आफ्नो जिन्दगी। त्यो बन्दुक बोक्ने केटाहरू, त्यो बन्दुक बोक्ने जो पोलिटिक्समा हिँड्छ, उनीहरू भयङ्कर आँटी होइन, डरछेरुवाहरू हो। डरछेरुवा हो त बन्दुक बोक्छ आँटको लागि। यो बन्द हुनुपर्छ दार्जिलिङ पहाडमा।
दार्जिलिङलाई शान्ति कायम राख्नुपर्छ, दार्जिलिङलाई हेल्दी पोलिटिक्स ल्याउनुपर्छ। अनि आम जनता पनि यस्तो व्यक्तिहरूसँग, यस्तो कुव्यक्तिहरूसँग, समाजको एन्टी समाज व्यक्तिहरूसँग डराउनु हुँदैन। दार्जिलिङ पहाडको जनतालाई शुभकामना। तपाईँहरू यस्तो व्यक्तिहरू जो पोलिटिक्समा बन्दुक, खुकुरी, यो सबै जुन चाहिँ अपनाएको थियो, यस्तोहरूलाई चाहिँ तपाईँहरूले रिजेक्ट गर्नै पर्छ। यति नै भन्दै, होइन, तपाईँहरूलाई नो मोर फियर। दार्जिलिङमा डराउनु हुँदैन, नेताहरूसँग डराउनु हुँदैन, पोलिटिकल पार्टीहरूसँग डराउनु हुँदैन। बोल्नुपर्छ, बोल्नुपर्छ, आम जनता अगाडि आउनुपर्छ, किनभने जनता नै बलवान हो, जनता नै बलवान हो, जनतामै सबै छ। नेता बनाउने, नेता नबनाउने जनताको छ। No more fear in Darjeeling भन्दै तपाईँहरूलाई शुभकामना, धन्यवाद।